साथीहरू नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत छ। उही डेली रुटिन। आज पनि म क्लास जाँदैछु र आज चाहिँ अलि ढिलो भयो, त्यही भएर सबैजनाले छोडेर गइसक्यो। साथीहरूले साइकल भन्ने साथीहरू चाहिँ आएको छैनन्, उनीहरू छिटो पुगिहाल्छन्। म चाहिँ अलिक ढिलो भएँ, जाँदैछु। गर्मी फेरि त्यत्तिकै छ, लास्टै गर्मी छ। यो गर्मीमा कहिले जाडो महिना आउँछ जस्तो भइसक्यो है। के विधि गर्मी हो यो, झ्याउटिने आवाज आएको छ, गर्मी पनि सहनु छैन है। यो गर्मीमा त कसरी बस्ने होला हौ। अहिले चाहिँ हामी क्लासबाट निक्लिसकेर काममा जाने क्रममा छौँ। दुईजना भाइ अगाडि छाता ओढेर हिँडिरहेछन्। एकदमै लास्टै घाम छ। यो घाममा चाहिँ छाताले यसो छेक्दै कामतिर हामी हिँडिरहेछौँ है। भर्खर गएको त्यो बाइक चाहिँ त्यसैले हो, हामीलाई कोठा कोठामा टक्कसँगले त्यो कागजपत्रहरू ल्याइदिने। अनि हामी कागजपत्रहरू हेरेर यति धेरै आएको छैन, के के को के को गरी चुलेचुल गरी के को गरी के को गरी के एक झोला भइसक्यो। आउने बेलामा त त्यो झोलै सुद्धा फालिदिएर आउनु पर्ला। के को कागजपत्र लिएर आएको। दुईटा भाइहरूको पनि झोलै आएको छैन, हाम्रो मेरो पनि झोलै आएको छैन। यो चाहिँ माथि ट्रेन हिँड्छ है, तलबाट गाडीहरू हिँड्ने, हामी हिँड्ने हो। यस्तो रमाइलो छ। स्कुटरहरू यहाँ मोडिफाई गरेर यस्तो ठुलो आवाज हुँदैन, यस्तो छ है। उता हेर्नुहोस्, यत्रो ठुलो जमिन बर्बाद बनाएको छ यसरी है। अनि हेर्नुहोस् माथि यस्तो छ, ट्रेन हिँड्यो माथि फेरि कार पार्किङहरू गर्ने ठाउँ। अहिले चाहिँ हामी काममा जाने क्रममा छौँ। ल हेर्नुहोस् घरको डिजाइनहरू यस्तो छ, सबै घरहरू एकै दरको हुन्छ। यो लास्टसम्म नै यस्तै छ यो घरहरू। देख्नु भएको छ नि, यो जापानमा चाहिँ कम्पनीहरूमा प्रयोग गर्ने बस हो। यति राम्रो बसहरू छ है। अब अरू गाडीहरूको त यहाँ नाम निशाना नै देखिँदैन। बस चाहिँ त्यहाँनिर राखेको रहेछ, तिनवटा बस। ओ my God, छाता उडाउँछ कि क्या हो। ओ हो, यत्रो हावा चल्यो भने छाता भाँच्यो भने त हाम्रै माउनु पर्दैन त, के हुन। गाडीहरू यस्तो छ घर अगाडि, प्रत्येक व्यक्तिको कार हुन्छ क्या यहाँनिर, कार त हुन्छ नै। खेती गरेको छ यसरी है। हाम्रो आउने क्रम जारी नै छ है, आउँदैछौँ। भाइ चाहिँ पछाडि छ, म अगाडि छु। गाडीहरू हिँडेको हिँडेको छ। ओइ भाइ, यो जेब्रा क्रस खुलो छिटो। देख्नु भएको छ नि, यहाँ मार्केट छ एउटा, मार्केटमा छिर्नुपर्ने केही छैन त, बन्द भयो कि क्या? अँ भाइ, बन्द भएको छैन? यहाँ एउटा तरकारी सरकारी किनेर लानु पऱ्यो भनेको झन्डै बन्द भयो भने बर्बाद हुन्छ। तरकारी खाने छैन,